स्वागत छ नेपालको ताजमहल भनेर प्रख्यात पाल्पाको रानी महलमा। काली गण्डकी नदीको शान्त किनारमा अवस्थित यो ऐतिहासिक दरबार मात्र इँटा र पत्थरको संरचना होइन, यो प्रेमको अमर कथा हो, शोकको प्रतीक हो र वास्तुकलाको अद्वितीय संरचना हो, नमुना हो। तानसेन पाल्पाको सुन्दर भूभागमा उभिएको यो रानी महलले समयलाई चुनौती दिने शक्ति र मानवीय भावनाको गहिराईलाई चित्रित गर्दछ। आजको यस भिडियोमा हामी तपाईलाई यस महलको गौरवमय विगतदेखि यसको वर्तमान पुनर्जागरणसम्मको प्रेरणादायी यात्रामा लैजानेछौँ। पुरा भिडियो हेर्नुहोला। रानी महल नेपालको इतिहासमा अमर रहेको प्रेमको प्रतीक हो, जसलाई तत्कालीन प्रधानमन्त्री खड्ग शमशेर राणाले आफ्नो प्रिय पत्नी तेजकुमारी देवीको सम्झनामा सन् 1893 अर्थात् 1950 सालमा निर्माण गरेका थिए। तेजकुमारीको सुत्केरी अवस्थामा निधन भएपछि गहिरो शोकमा डुबेका खड्ग शमशेरले आफ्नो प्रेमलाई सम्मानित गर्न र तेजकुमारीको निधन पश्चातको वचन पूरा गर्न काली गण्डकी नदीको किनारमा एक भव्य दरबार निर्माण गर्ने निर्णय गरे। यो दरबार, जसलाई पछि रानी महल भनेर चिनिन थालियो, केवल इँटा र पत्थरको संरचना मात्र नभएर अटुट प्रेम र स्मृतिको एउटा जिउँदो स्मारक बन्यो।
हाँ, किधर से आए?
इंडिया से।
इंडिया किधर?
गोरखपुर।
गोरखपुर?
हाँ।
अच्छा, ऊपर जाना पड़ेगा।
ऊपर वो तानसेन जाना पड़ेगा।
हाँ, नीचे भी है रिजोर्ट।
वो साला महंगा दे रहा है।
हाँ, तो ऊपर ही जाना पड़ेगा।
और बाकी इधर नहीं है?
नहीं।
और उधर जाने के लिए?
उधर जाने के लिए रास्ते से जाना पड़ेगा वो।
उधर बाइक मेरी चली जाएगी।
हाँ।
प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि खड्ग शमशेरले काठमाडौँको राजनीतिक जीवनबाट आफूलाई अलग गर्दै पाल्पामा शरण लिए। तर समयको चक्रसँगै यो भव्य दरबारले आफ्नो महत्त्व गुमाउन थाल्यो। उचित मर्मत सम्भारको अभावमा रानी महल बिस्तारै जीर्ण र बर्बाद हुने प्रक्रियातर्फ अग्रसर भयो। यस ऐतिहासिक स्मारकको अवस्थामा आएको गिरावटले यसको ऐतिहासिक महत्त्वलाई खतरामा पार्यो र यो एकपटकको समयको अनुपम गवाह बनेको थियो। रानी महलको वास्तुकला एक अद्वितीय मिश्रण हो, जहाँ युरोपेली नियो क्लासिकल शैली र परम्परागत नेपाली डिजाइन तत्त्वहरूको उत्कृष्ट समन्वय गरिएको छ। यो दरबार सुरुचिपूर्ण स्तम्भहरू, फराकिलो कोरिडोरहरू र विशाल बरामदहरूले सुसज्जित छ, जसले आगन्तुकहरूलाई नदी र वरपरको सुन्दर परिदृश्यको दृश्यावलोकन गर्न अनुमति दिन्छ। दरबार परिसरमा मन्दिर, बगैँचा र कर्मचारीहरूको लागि क्वार्टर जस्ता विभिन्न संरचनाहरू समावेश छन्, जसले यसलाई एक सम्पूर्ण सांस्कृतिक र ऐतिहासिक स्थलको रूपमा प्रस्तुत गर्दछ। रानी महल केवल एक दरबार होइन, यो नेपालको समृद्ध ऐतिहासिक र सांस्कृतिक धरोहरको एक उत्कृष्ट वास्तुकलाको उदाहरण हो। साइटमा रहेको इतिहास बोर्डले हामीलाई रानी महलको महत्त्वको स्पष्ट चित्र प्रस्तुत गर्दछ। जब खड्ग शमशेर नेपालबाट भारत जानुभयो, तब यो भव्य दरबारलाई छाडिएको थियो, जसले गर्दा समयको सङ्गठित चक्रसँगै यसको अवस्था क्रमशः बिग्रन थाल्यो। दशकौंको दौरान जङ्गलले भवनका विभिन्न भागहरूलाई आफ्नो कब्जामा लिन थाले। 20औं शताब्दीको उत्तरार्धमा रानी महल केवल यसको पूर्वको छायामा सीमित रहन पुगेको थियो, जहाँ केवल यसको संरचना उजाड स्थानको बीचमा अक्षुण्ण रह्यो। यो अवशेषले समकालीन समाजलाई पुरातन इतिहासको गहिराईमा पुर्याइरहेको छ, जसले यस ऐतिहासिक स्थलको महत्वलाई अझ बढाउँछ। नेपाल सरकार र स्थानीय प्रयासहरूले गर्दा गएका वर्षहरूमा रानी महलमा एक ठूलो पुनर्स्थापनाको परियोजना सुरु भयो। तत्पश्चात यस महलको रूपरङ नै फेरियो, जसमा यसको ऐतिहासिक तत्त्वहरूलाई राम्रोसँग संरक्षित गरिएको छ। यद्यपि अझै धेरै काम गर्न बाँकी छ। यस प्रयासले महलको महत्वलाई पुनर्स्थापित गर्न र यसको पूर्वको शानलाई पुनर्जीवित गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। आजकल रानी महल पर्यटकहरू, इतिहास उत्साहीहरू र तीर्थयात्रीहरूका लागि एक प्रमुख गन्तव्य बनिसकेको छ। यहाँका आगन्तुकहरू यसको सौन्दर्यताको साक्षी हुन् र यसको मार्मिक विगतको बारेमा जान्नका लागि आउने गरेका छन्। यसले केवल एक ऐतिहासिक स्मारकको रूपमा मात्र होइन, तर एक सांस्कृतिक अनुभवको रूपमा पनि महत्त्वपूर्ण स्थान ओगटेको छ, जसले नयाँ पुस्ताका लागि नेपालको समृद्ध इतिहाससँग जोड्न मद्दत पुर्याइरहेको छ। हावाले काली गण्डकी नदीको लयलाई बोक्दै रानी महल प्रेम र हानिको गहिरो अनुभवको प्रतीकको रूपमा गर्वले उभिएको छ। यद्यपि यो दरबारले अब रोयल्टीको महिमा राख्न सक्दैन, यसको पर्खालहरूले एक अमर कथा भन्छ, जुन समयको चक्रलाई पार गर्दै साक्षी बनेको छ। आजका आगन्तुकहरूको लागि रानी महल केवल एक ऐतिहासिक भवन मात्र होइन, यो मानव भावनाहरूको गहिराईको गहिरो सम्झना हो, जसले यसको सिर्जनामा प्रेरणा दिएको थियो। यहाँको वातावरण र शान्तिको प्रेमको मिठास र हानिको पीडालाई व्यक्त गर्दछ, जसले यस स्मारकलाई जीवन्त बनाउँछ। यो स्थलले मानिसहरूको हृदयमा एक गहिरो स्थान ओगटेको छ, जहाँ अतीत र वर्तमान एक आपसमा गुथिएका छन्। पाल्पाको यो रानी महलले आफ्नो रोमान्टिक इतिहास र आकर्षक वास्तुकलाले आगन्तुकहरूलाई निरन्तर आकर्षित गर्दै आएको छ। यो एक यस्तो स्थल हो जहाँ प्रेम, स्मृति र संस्कृति एक आपसमा गुथिएका छन्। यदि तपाईँ पाल्पाको यात्रा योजना गर्दै हुनुहुन्छ भने यो ऐतिहासिक रत्नलाई अवश्य नछुटाउनुहोस्। यसले तपाईलाई नेपालको समृद्ध ऐतिहासिकता र सांस्कृतिक धरोहरसँग नजिकबाट जोड्नेछ। यहाँको आश्चर्य र इतिहासले तपाईलाई अविस्मरणीय अनुभव प्रदान गर्नेछ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्म ख्याल राख्नुहोला। जय नेपाल, जय मातृभूमि।